जय मसीह अनि हार्दिक स्वागत छ नथाकिने अनमोल यात्रामा। अवश्य पनि हामी संसारबाट घृणित छौँ, तिरस्कृत छौँ, हेपिएका छौँ, तर हामी हाम्रो विश्वासमा थाकेका छैनौँ। यसै कारण यो अनमोल र सदाबहार नथाकिने यो ख्रिस्टको गन्तव्यसम्म पुग्ने क्रुसको यो यात्रा भनौँ अनमोल यात्रामा स्वागत छ तपाईँहरूलाई। हामी थाकेका छैनौँ, हामी हरेस खाएका छैनौँ, हामी डराएका छैनौँ, किनभने ख्रिस्ट हामीसँग हुनुहुन्छ। त आजको श्रृङ्खलामा म तपाईँसँग पश्चाताप कति महत्त्वपूर्ण छ भन्ने कुरामा चर्चा गर्न चाहन्छु। धेरै पटक हामी गल्ती गर्छौँ, कसैको मन दुखाउँछौँ वा पाप गर्छौँ, अनि हामी यो पापको कारण अब म सिद्धिएँ, मेरो अस्तित्व सकियो, मलाई क्षमा दिने कोही छैन भनेर जिरहेका हुन्छौँ, त्यो पनि ख्रिस्टविहीन। अनि ख्रिस्टविहीन जिउने प्रयत्न गरिरहेका हुन्छौँ कि प्रभु येशू ख्रिस्ट हाम्रो अपराध र पापको लागि मर्नुभयो, उहाँले हाम्रो पाप र अधर्महरूलाई क्षमा गरिदिनुहुन्छ उहाँको अनुग्रहले भन्ने कुरालाई बिर्सिन्छौँ। यद्यपि प्रभु येशू ख्रिस्टले हामीमाथि आफ्नो अनुग्रह प्रशस्त रूपमा प्रकट गर्नुहुन्छ, तर प्रभु येशूले हामीलाई पाप गरिराख्ने छुट अथवा लाइसेन्स दिइराख्नु भएको चाहिँ फेरि छैन। हामीले अनुग्रह पाएका छौँ भने अनुग्रह पाएको अनुसारको जीवन जिउन आवश्यक छ। यसै कारण पश्चाताप, क्षमा हाम्रो क्रिस्चियन जीवनको ढुकढुकी हो। यो निकै महत्त्वपूर्ण कुरा हो। हामी पत्रुस येशूको चेलाहरूमध्ये एकजना चेला थिए, जसलाई प्रभु येशूले बोलाउनु हुँदा ऊ माछा मार्ने व्यवसायबाट उसले आफ्नो सबै व्यवसायहरूलाई त्यागेर प्रभु येशू ख्रिस्टलाई पछ्याएका थिए। बोल्नमा चञ्चल, अलिक छिटो, होइन, त्यो खालको पत्रुस। जब प्रभु येशू ख्रिस्टले आफ्नो मृत्युको विषयमा भन्नुहुन्छ, अब म चाहिँ मर्न जाँदैछु अथवा मानिसको पुत्रलाई मानिसहरूले क्रुसमा टाङ्नेछन् भन्ने कुरा गर्दा पत्रुसले धेरै पटक प्रभु तपाईँ किन टाँगिनु पर्यो, यो हुँदैन भनेर पत्रुसले भनिरहेको थियो। यो अन्तिम अन्तिम समय जब प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिने बेला नजिक नजिक थियो, अनि प्रभुले भन्नुहुन्छ, पत्रुस तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। पत्रुसले यो कुरालाई अस्वीकार गर्दै भन्छ, सबैजना पछि लागे भने पनि, सबैजना पछि हटे भने पनि म चाहिँ हट्दिनँ। त्यो साहस, त्यो अदम्य प्रतिबद्धता पत्रुसले गरिरहेको छ। धेरै पटक हामीमध्ये यही स्वभाव, यही अभिव्यक्तिहरू प्रस्तुत गरिरहेका हुन्छौँ। म जस्तो सुकै परिस्थिति आए भने पनि प्रभु म छोड्दिनँ भन्ने कुरा गरिरहेका हुन्छौँ। तर प्रियहरू, सानो सानो परीक्षाका छालहरूले, सानो सानो लोभ र लालचहरूले धेरै जवान जवानीहरूले, धेरै मानिसहरूले आफ्नो विश्वासबाट उनीहरू पछि हटिरहेका छन्। या पत्रुसको जीवनलाई हेऱ्यौँ भने जब प्रभु येशू ख्रिस्टलाई गेतसमनीको बगैँचामा सिपाहीहरूले समातेर लगे, उहाँलाई गिरफ्तार गरे, अनि सबै चेलाहरू तितर बितर भए, सबैजना भागे, उनीहरूले आफ्नो ज्यान बचाउन उनीहरू भागिरहेका छन्। अनि प्रभु येशूलाई के हुँदो रहेछ भनेर पत्रुस येशूको पछि पछि लाग्दछ। जब मानिसहरूको एउटा जमातमा पत्रुस पुग्यो, एकजना मान्छेले भन्छ, तिमी त येशूका मध्ये होइनौ अथवा तिमी येशूसँगै थियौ होइन, तिमी त येशूको चेला हो भन्दाखेरि उसले इन्कार गर्छ, कहाँ हुनु, म होइन। फेरि दोस्रोचोटि पनि भन्छ, तिमी त येशूका चेला हो भन्दाखेरि होइन। तेस्रोचोटि उसले कसम र क्रिया खाएर भन्छ, म होइन। त्यति नै बेला भाले बास्छ। प्रभुले भन्नुभएको थियो, पत्रुस तिमीसँग जुन कन्फिडेन्स छ, तर आज भाले बास्नुभन्दा अगाडि, आज बिहानको भाले बास्नुभन्दा अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। र पत्रुसले भनेको थियो, सबैजना हटे भने पनि म हट्दिनँ। है, जब परिस्थिति त्यस्तो आइपर्यो, मानिसहरूले दोष लाउन थाले, मानिसहरूले भन्न थाले, तिमी त येशूसँग थियौ होइन, तिमी त उसँग थियौ भन्दाखेरि पत्रुसले त्यतिखेर आफ्नो सबै सङ्कल्पहरू बिर्सेर उसले कसम र किरिया खाएर भन्छ, म त होइन, म चिन्दिनँ उसलाई। त्यो भिडमा येशूको चेलाहरूमध्ये पत्रुस येशूको नजिक नजिक थियो। येशूलाई के हुँदो रहेछ भनेर पत्रुसले हेरिरहेको थियो। प्रभु येशू ख्रीष्ट त्यो भिडमा कुटिएको थियो, थुकाइ खाएको थियो, अपमानित र घृणा प्रभु येशू ख्रीष्टले सहिराख्नु भएको थियो। अनि पत्रुस भन्छ, म चिन्दिनँ। त्यति नै बेला भाले भास्यो। अनि पत्रुसलाई यो कुराको याद हुन्छ कि प्रभु येशूले, पत्रुस तिमीले मलाई आज इन्कार गरिसकेपछि मात्रै भाले बास्नेछ। पत्रुसले यो कुरा सम्झेर पत्रुस धुरु धुरु डाको छोडेर रोएको हामी पाउँछौँ। उसले पश्चाताप गरेको कुरा पाउँछौँ। ऊ आफूप्रति आत्मग्लानि भयो, उसले त्यो कुरामा पश्चाताप गर्यो। है, प्रभु येशूले एकपटक पत्रुसलाई भन्नुहुन्छ कि पत्रुस, तिमी माछा मार्ने जालहारी छौ, तर म तिमीलाई माछाको जालहारी होइन तर मान्छेको जालहारी तुल्याउनेछु। जब पत्रुसले पश्चाताप गर्यो, पछि हामी पाउँछौँ पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमी मलाई प्रेम गर्छौ? तीन पटक यो प्रश्न सोध्नुहुन्छ। यदि मलाई प्रेम गर्छौ भने मेरो पाठोहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो पाठाहरूको हेरचाह गर। पत्रुस मण्डलीको संरक्षण गर्ने, मण्डली बढाउने अथवा प्रचार गर्ने, प्रभु येशू ख्रीष्टको प्रचार गर्ने मान्छे भए। मैले यो पाठबाट तपाईँलाई दिन खोजेको नैतिक शिक्षा, आत्मिक शिक्षा धेरै छन्। नैतिक शिक्षा के हो भने हामी कतिपटक चाहेर या नचाहेर हामी गल्ती गर्छौँ र परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। अनि कति मानिसहरू चाहिँ आफ्नो पापलाई सम्झेर मैले ठुलो अपराध गरेँ, मैले पाप गरेँ भनेर उनीहरू प्रभु येशू ख्रीष्टसँग आएर पश्चाताप गर्नुभन्दा पनि उनीहरू पापमा हराइरहेका हुन्छन्। यदि तपाईँ र मैले पाप गरिरहेका छौँ, कि हाम्रो लागि त्यो पापबाट उम्किने कुनै उपाय छैन? कि हाम्रो लागि क्षमाको कुनै बाटो छैन भनेर तपाईँ सोधिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने प्रभु येशू ख्रीष्ट हाम्रो पाप र अधर्मका लागि क्रुसमा मर्नुभयो। प्रभु येशू ख्रीष्ट जसले पाप चिन्नु हुँदैन थियो अथवा जसमा कुनै पाप थिएन, तर पाप नचिन्नु हुने कहाँ परमेश्वरले पाप नचिन्नु हुनेलाई पाप बनाउनु भयो अथवा हाम्रो पापहरूको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। यसै कारण तपाईँ आफ्नो जीवनदेखि तपाईँले गर्नुभएको भुल र गल्तीहरूदेखि निराशा, उदास र हताश भएर बस्नु भएको छ भने प्रभु येशू ख्रीष्ट तपाईँको पाप प्रायश्चितको लागि विश्वासयोग्य हुनुहुन्छ। तपाईँले आफ्नो पाप, भुल, गल्ती र अधर्महरूलाई प्रभु येशू ख्रीष्टको चरणमा ल्याएर स्वीकार गर्नुभयो भने प्रभु येशू ख्रीष्ट हाम्रा अपराधहरूलाई क्षमा गर्न विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई यो नैतिक शिक्षाबाट धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह।